धरानबाट आधिकारिक रूपमा वि न्युज नेपाल अनलाइन समाचारको उद्घाटन भएको छ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाले एक विशेष समारोहका बीच सो अनलाइन पोर्टलको समुद्घाटन गर्नुभएको हो। उद्घाटनको अवसरमा बोल्दै अग्रज पत्रकार हर्ष सुब्बाले पछिल्लो समय सञ्चार माध्यमहरूको संख्या बढे पनि गुणस्तरीय, तथ्यपरक र उत्तरदायी पत्रकारिताको खाँचो अझै टड्कारो रूपमा महसुस भइरहेको बताउनुभयो। धरान जस्तो ऐतिहासिक सहरमा नयाँ अनलाइन सञ्चार माध्यमको आगमनले स्थानीय मुद्दाहरूलाई सशक्त ढङ्गले उठाउने अपेक्षा गर्दै विश्वसनीयता जोगाउन सञ्चारकर्मीहरू जिम्मेवार हुनुपर्ने बताउनुभयो।
चाहिँ जोगाउनु पर्ने, हामीहरूले गर्नुपर्ने काम चाहिँ हाम्रो नैतिक मूल्य चाहिँ हामी नत्यागौँ। नैतिक मूल्य त्यागेर पैसाको चक्करमा यी चाहिँ तपाईँको सबै कुरा प्रयोग गरौँ हामी, तर एउटा के अरे वस्तुगतको कुराको लिएर, वस्तुगत तथ्यको कुरालाई लिएर, खालि प्रविधिको र त्यसले दिने सुविधाको उपयोग गरेर कपाल कल्पित काल्पनिक रूपमा यसले काल्पनिक गरेर यही कुरो सत्य हो भनेर त्यसलाई सत्यलाई स्थापित चाहिँ गर्ने काम चाहिँ नगरौँ। प्रविधिले काल्पनिक रूपमा स्थापित गर्न खोजेको सत्यलाई चाहिँ हामीहरूले चाहिँ पुष्टि गर्ने काम हामी नगरौँ।
यस्तै धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाले सञ्चार माध्यमले सरकार र जनता बीच पुलको काम गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सूचना प्रवाहमा पारदर्शिता, सुशासनको प्रवर्धन र रचनात्मक आलोचनालाई प्राथमिकता दिन आग्रह गर्नुभयो। धरानको विकास, सुशासन र जनचासोका विषयमा सञ्चार माध्यमले जिम्मेवार भूमिका खेल्नुपर्ने उहाँको धारणा थियो।
धरान उपमहानगरपालिकाले सञ्चार क्षेत्रलाई असाध्यै सम्मान गर्छ। म तपाईँको यो कार्यक्रम मार्फत पनि यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धरान उपमहानगरपालिकामा आएर धरानका कुनै पनि नागरिकले अपमानित हुनु पर्दैन, कुनै पनि पत्रकारले अपमानित हुनु पर्दैन। तपाईँले धरान उपमहानगरपालिकाभित्र रहेका सबै कुराहरूलाई बाहिर ल्याउन सक्नुहुन्छ, सबै सूचना तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उपप्रमुख हुँदाखेरि प्रमुख उपप्रमुखले कति चिया खाँदा रहेछन्, कति तेल कुदाउँदा रहेछन्, कुन कुन बजेटमा कसरी लाउँदा रहेछन्, त्यो पनि हेर्नुपर्छ तपाईँहरूले।
वि न्युज नेपालका अध्यक्ष तथा प्रबन्ध निर्देशक विनय प्रधानले निरन्तर तपाईँको साथमा भन्ने नाराका साथ अनलाइन पोर्टलको औपचारिक सुरुवात गरिएको जानकारी दिनुभयो। उहाँले सञ्चार माध्यमको अभाव भन्दा पनि विश्वसनीय समाचारको खोजी बढिरहेको अवस्थामा आफूहरूले सत्य, तथ्य र छिटो सूचना सम्प्रेषण गर्ने लक्ष्यसहित यात्रा सुरु गरेको बताउनुभयो।
निरन्तर हामी विभिन्न व्यक्तित्वहरूलाई अहिले जस्तो निर्वाचनमा उभिनुभएका उम्मेदवारहरू भए उहाँहरूको भिजन के छ, धरानलाई कसरी बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ, खानेपानीको विकराल अवस्था छ, बाटोघाटोको अवस्था त्यस्तो छ, धरान चाहिँ एउटा के अरे खण्डहर बन्दैछ, यहाँको व्यापारीहरू चाहिँ सबै पलायन हुने क्रम छ। यस्तै कुराहरूलाई चाहिँ हामी कसरी यसलाई चाहिँ धरानलाई जीवित बनाउन सक्छौँ भन्ने विषयमा बी न्युजबाट एउटा अन्तर्वार्ता भन्ने हाम्रो एउटा छुट्टै शीर्षक छ। त्यो विशेष हामीले चाहिँ प्राथमिकता बढी अन्तर्वार्तालाई दिएर हामीले गरेको छौँ।
दन्तकाली मिडिया प्रणालीद्वारा सञ्चालित उक्त पोर्टलको उद्घाटन कार्यक्रममा सारा फाउन्डेसनका अध्यक्ष वीरेन्द्र थापा, समाजसेवी पितृमल अग्रवाल, डाक्टर मोना दाहाल लगायत धरानका प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति थियो। समारोहमा वक्ताहरूले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत फैलिने अपुष्ट सूचना, राजनीतिक तथा व्यावसायिक दबाव जस्ता चुनौतीले पत्रकारिताको विश्वसनीयतामाथि प्रश्न उठाइरहेको उल्लेख गर्दै तथ्यपरक, निष्पक्ष र उत्तरदायी पत्रकारिताको आवश्यकता झन बढेको धारणा राखेका थिए। वि न्युज नेपालका प्रधान सम्पादक डाक्टर राजेन्द्र प्रसाद पोखरेल, कार्यकारी सम्पादक गोविन्द बस्नेत सहितको सम्पादकीय टोलीले गुणस्तरीय सामग्री उत्पादनमा जोड दिने प्रतिबद्धता व्यक्त गरेको छ। सञ्चालक संस्था दन्तकाली मिडिया प्रालीले धरान र आसपासका क्षेत्रका विकास, सुशासन, सामाजिक सरोकार र जनचासोका विषयलाई प्राथमिकतामा राख्दै विश्वसनीय अनलाइन पत्रकारिताको अभ्यास गर्ने जनाएको छ।